गाइस, भाइ चाहिँ गइसक्यो। Hello everyone, welcome to my another vlog. So हजुरहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ म टक्क लाएर नुहाएर रेडी भइसकेँ। आज चाहिँ विशेष गरेर भाइ घरतिर जानेवाला छ। हिजो भर्खरै उसको इक्जाम सकिएको हो अनि ऊ चाहिँ घरतिर जानलाई हतारिएको पनि थियो। अहिले चाहिँ ऊ रेडी भइसक्यो। अब चाहिँ म रेडी हुन्छु, त्यसपछि हामी दुई भाइ सँगै जान्छौँ होला। फाइनल्ली भाइ चाहिँ गाडीमा बसिसक्यो होइन। सो म चाहिँ आधी बाटोसम्म जानेवाला छु। मेरो राजासम्म जानको लागि केही काम छ अनि त्यहाँसम्म म चाहिँ भाइसँगै जान्छु होला। सो गाइस, भाइ चाहिँ गइसक्यो। भाइलाई पठाउनको लागि म चाहिँ राजासम्म आएको थिएँ। हुन त नेपालगञ्जबाट पनि पठाउन सकिन्छ होइन। मेरो राजासम्म आउने अलिअलि काम पनि थियो, त्यही भएर भाइसँग आइदिएँ। त्यस्तो भिडियो बनाउने मौका पनि मिलेन गाइस। म चाहिँ अब राजाबाट नेपालगञ्जतिर गइरहेको छु। वाउ, कस्तो राम्रो फुल फुलेको। यतातिर एकदम शान्त, ओ my God. यतातिर चाहिँ भजन बजिरहेको छ। सो म चाहिँ यताबाट अब नेपालगञ्जतिर गइरहेको छु। के हुन्छ हेरौँ, बाटोतिर हिँड्दै जानेछु। हजुरहरूलाई यतातिरबाट टुर पनि गराउँछु। पछाडितिरको जङ्गल क्या मस्त छ गाइस। अहिले चाहिँ म त्यहाँ जाँदिनँ, मसँग त्यस्तो खासै टाइम पनि छैन होइन। ओ my God, कस्तो राम्रो फुल फुलेको हौ, हेर्नुहोस् त गाइस त्यतातिर। गाइज, मैले चाहिँ यहाँदेखि नेपाल जान्छ, त्यही भएर म लिफ्ट माग्छु कसैसँग, लिफ्ट दिनुहुन्छ कि नै हेरौँ अब के हुन्छ। दाइ हजुर नेपालगञ्ज जानुहुन्छ? नेपालगञ्ज मलाई लगिदिनु न त्यतै। हजुर नेपालगञ्ज जाने हो?
नेपाल जानु लाग्छ।
के गर्नुहुन्छ?
काम छ नेपालगञ्जमा।
मैले चाहिँ दाइलाई रिक्वेस्ट गरेँ अनि उहाँले चाहिँ मलाई लगिदिनु हो नेपालगञ्जसम्म। म चाहिँ राजासम्म आएको थिएँ कामको लागि। राम्रोसँग जानु होला है। Thank you दाई हजुरलाई। सो गाइज, मैले चाहिँ भाइलाई पुऱ्याएर आइसकेँ होइन। सो म चाहिँ घर पुगिसकेँ।
A few moments later.
Finally guys, मैले चाहिँ खानासाना खाएर टक्क लगाएर बसिसकेँ। अहिले चाहिँ मलाई पहिले पढेको साथीहरूले कल गरेको थिएँ भेटौँ भनेर, त्यही भएर म चाहिँ अब सिधै नयाँ साथीहरूलाई भेट्न जाँदैछु। सो हाम्रो साथी चाहिँ यतातिर छन् टक्क लगाएर। के छ? के छ? सो हाम्रो चाहिँ केटाहरू भेटिसकेछन् यतातिर।
तिमीले बहुत ढिलो गरेर साथी।
हामी चाहिँ यताबाट भेटिसक्यौँ। सो पछाडितिर हाम्रो साथी आइरहेछन्। आज चाहिँ एकदमै गर्मी छ पछाडितिर है, नेपालमा गर्मी बढिरहेको अवस्था छ। हामी चाहिँ यताबाट सिधा वाटर पार्कतिर गइरहेछौँ। ह्यान्डसम बरु अर्को भेटिसकेका छन्। के छ सन्चै? यहाँ चाहिँ चिसो छ, कस्तो लागिरहेछ वाटर पार्क? सो गाइज, म चाहिँ यहाँ वाटर पार्क आएर हाम्रो साथीहरूसँग भेटिसकेँ। उनीहरू चाहिँ नयाँ हुन् अनि क्यामेरा समातिरहेको साथी चाहिँ पुरानै हुन्। अनि त्यही भएर चाहिँ मैले पुरानो साथीलाई के देखाउने, नयाँलाई देखाऊँ भनेर चाहिँ नयाँ साथीहरूसँग बसेर भिडियो बनाइरहेको छु। यता भिडियोमा हेर्ने मान्छेहरूलाई के भन्छौ?
अन्त सब्सक्राइब गरिदिनु होला।
अनि
हाम्रो साथीको लागि एकदम फलोस् बढोस् होइन, छिटै छिटै राम्रो गरेर भेट्न पाओस्।
ल। पहिलेको भन्दा अहिले एकदम डेभलप भएको छ वाटर पार्क। ल यहाँ चाहिँ यति राम्रो फुल फुलेको छ, हेर्ने हो भने। यहाँ चाहिँ केटाहरू आइसके टक्क लाएर। के छ? के छ?
How are you?
अब हाम्रो चाहिँ यहाँ केटाहरू आइसके। कतातिर जाने हो अहिले?
यता जाऊँ न अब, यता घुम्नतिर।
सो अहिले चाहिँ यतातिर राम्रो भ्यू देखिन्छ गाइस। यहाँ चाहिँ हाम्रो केटाहरू छन्। यतातिर बोटहरू चाहिँ एकदम राम्रो भएको छ। यो चाहिँ के को, पिपलको हो कि क्या हो? कस्तो राम्रो भएको छ। पिपलको हो कि अर्कैको हो? यहाँभित्र जाने भनिरहेछन्, के कस्तो छ हेरौँ। वाटर पार्कको दृश्य हो गाइस। चाहिँ मेरो पहिले पढेको धम्बोझी स्कुल हो। अब चाहिँ हामी यहाँबाट निस्किरहेछौँ। सो साथीहरू यताबाट जान लाग्छन्। सो यहाँबाट चाहिँ केटाहरू अगाडि लागिसके। अब चाहिँ हामी यहाँ वाटर पार्कबाट घरतिर जान्छौँ होला गाइस। ऊ पिपल चाहिँ कस्तो हरियो भएको। सो म चाहिँ अब यहाँबाट अगाडि आइसकेँ गाइस, वाटर पार्कबाट होइन। यतातिर बाटो गाइस प्लेन गरिदिएको भए त एकदम मजा आउँथ्यो कि। सो यहाँ चाहिँ केटाहरू अहिले नास्ता खान लाग्छन्। हामी चाहिँ नास्ता खाएर पनि बाहिर निस्किसक्यौँ। अब म चाहिँ रुम जान्छु होला। साथीहरू चाहिँ पछाडि आइरहेछन्। हाम्रो चाहिँ यहाँबाट साथी छुट्न लागिसके। अब चाहिँ फेरि भेटौँला है गाइस। उताबाट साथीहरू चाहिँ छुटिसके। अब चाहिँ म रुममा जान्छु।
A few moments later.
आजको भ्लगमा यति नै। I hope आजको भ्लग हजुरहरूलाई मन पर्यो होला। यदि भ्लग मन परेमा लाइक गरिदिनु होला र च्यानलमा गएर हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। See you next vlog. Thanks for watching. Bye.